जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेसनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 23वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लिएर उपस्थित भएका छौँ। प्रहरी दर्पण कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समावेश गरी तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी प्रमुखको रूपमा प्रहरी नायब महानिरीक्षक दीपक थापाले आफ्नो कार्यभार ग्रहण गर्नुभएको छ। गत माघ 12 गते बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा आयोजित एक कार्यक्रमका बीच थापालाई बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा स्वागत गरिएको हो। नेपाल सरकार माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीको मिति 2079 पुस 29 गतेको निर्णय अनुसार प्रहरी नायब महानिरीक्षक थापाको नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन तथा प्रबन्ध निर्देशनालय नक्साल काठमाडौँबाट बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडामा सरुवा भएको थियो। कार्यभार सम्हाले पश्चात बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले बागमती प्रदेश प्रहरीको वस्तुस्थितिको बारेमा जानकारी गराउनु भएको थियो। यसैगरी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक थापाले तस्करी नियन्त्रण गर्ने, पीडितलाई प्राथमिकतामा राखी प्रदेशको शान्ति सुरक्षा कायम गर्ने, फरार अपराधी पक्राउ गर्ने, वस्तुनिष्ठ अपराध अनुसन्धान गर्ने, विगतदेखि पेन्डिङमा रहेका मुद्दाहरूको अनुसन्धान गर्ने र प्रहरी कर्मचारीहरूको मनोबल अभिवृद्धि गर्ने लगायतका क्रियाकलाप सञ्चालन गर्न आवश्यक निर्देशन समेत दिनुभएको थियो।
पीडित मैत्री वातावरण बनाउनको लागि हामी लाग्नुपर्ने दोस्रो चाहिँ म्यान्डेट हामीलाई दिएको छ। पीडितको पक्षमा हामी उभिएर काम गर्नु पर्यो भनेको छ। पीडितको पक्षमा तपाईँहरू रहनु भएन भने पुलिस पुलिस होइन भन्ने भएको छ। त्यस कारण मलाई त्यो भएको छ भने म त्यही नै गर्ने हो। अपराध अनुसन्धान वस्तुनिष्ठ बन्नुपर्छ, कसैलाई चाहिँ नि अनाहकमा फसाउन पाइँदैन र त्यो फरार अभियुक्त र अपराधी पक्राउ गर्नलाई अभियानको रूपमा लानुपर्छ। र त्यति मात्र नभइकन पुराना पेन्डिङ मुद्दाहरू मातहत समेतमा कुनै पनि ठाउँमा छन् भने त्यो पुराना मुद्दाको चाहिँ अनुसन्धान फेरि सुरु गर्नुपर्छ।
प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यको विदाई तथा फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको छ। गत माघ 4 गते एक कार्यक्रमको आयोजना गरी प्रहरी नायब महानिरीक्षक बज्राचार्यको विदाई तथा फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको हो। नेपाल सरकार माननीय उपप्रधान तथा गृहमन्त्रीको मिति 2079 साल पुस 29 गतेको निर्णय अनुसार बज्राचार्य नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन तथा प्रबन्ध निर्देशनालय नक्साल काठमाडौँमा सरुवा भएको थियो। विदाई तथा फेरि भेटौँला कार्यक्रममा मन्तव्य व्यक्त गर्दै प्रहरी नायब महानिरीक्षक बज्राचार्यले प्रदेश प्रहरी कार्यालयको बसाई एकदमै फलदायी रहेको बताउनुभयो। कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाका प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले विदाई भई जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक किरण बज्राचार्यको आगामी कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। विदाई भई जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक बज्राचार्यले करिब 6.5 महिनादेखि बागमती प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दीपक थापाले बागमती प्रदेश प्रहरी कार्यालय मातहतका नेपाल प्रहरी विशेष सुरक्षागण रातोमाटे मकवानपुर, जिल्ला प्रहरी कार्यालय मकवानपुर तथा बागमती प्रदेश प्रहरीगण हेटौँडाको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। यही माघ 15 गते आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख थापाले कार्यालयहरूको वस्तुस्थिति र सम्पादित कार्यहरूको बारेमा जानकारी लिनुका साथै कार्यालयमा रहेका विभिन्न शाखाहरूको निरीक्षण गर्नुभएको हो। निरीक्षण तथा अवलोकन भ्रमण पश्चात प्रदेश प्रहरी प्रमुख थापाले प्रभावकारी कार्य सम्पादनका लागि प्रहरी कर्मचारीहरूलाई आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो।
प्रहरी नायब उपरीक्षक श्यामबहादुर खत्री पुस महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ।
जिल्ला प्रहरी कार्यालय धादिङमा कार्यरत खत्रीलाई पुस महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत प्रहरी कार्यालय तथा यस कार्यालयबाट सिफारिस भई आएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये उहाँले सम्पादन गर्नुभएको कार्य सर्वोत्कृष्ट देखिएकाले पुरस्कृत गरिएको हो। पुरस्कृत हुनुभएका प्रहरी नायब उपरीक्षक खत्रीले संगठनले दिएको जिम्मेवारी इमान्दारिताका साथ सम्पन्न गर्दै मिति 2079 मङ्सिर 26 गते धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 बस्ने 74 वर्षीय विष्णुबहादुर थापा र उनकी श्रीमती 67 वर्षीय निर्माया आले मगरको हत्या भएको घटनामा प्रभावकारी ढङ्गबाट अनुसन्धान गरी घटनामा संलग्न व्यक्ति पक्राउ गरी कानुनी दायरामा ल्याउनुका साथै जिल्लाको शान्ति सुरक्षा, अपराध नियन्त्रण तथा अनुसन्धानका कार्यहरू त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो।
बागमती प्रदेश प्रहरीको काम कारबाहीको सम्बन्धमा पुस महिनामा काभ्रेको नमबुद्ध नगरपालिका, मकवानपुरको मनहरी गाउँपालिका र सिन्धुलीको कपिलाकोट गाउँपालिकामा गरी जम्मा 3वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। बागमती प्रदेशका 98वटै स्थानीय तह तथा विभिन्न 151वटा वडाहरूमा राखिएको गुनासो तथा सुझाव सङ्कलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोहबरमा खोली सङ्कलन भएका गुनासो कार्यान्वयनका लागि बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीको सन्दर्भमा 78वटा गुनासो तथा सुझाव प्राप्त भएको छ।
16 कार्यदिन अवधिको प्रहरी हवलदार तथा जवान लक्षित हलुका सवारी चालक उन्नत तालिम सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा सञ्चालित उक्त तालिम गत माघ 9 गते सम्पन्न भएको हो। तालिमको समापन एक कार्यक्रमको आयोजनामा बागमती प्रदेश प्रहरी कार्यालयमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले गर्नुभएको थियो। कार्यक्रम समापनको अवसरमा प्रहरी वरिष्ठ उपरीक्षक रेग्मीले तालिम प्राप्त प्रहरी कर्मचारीहरूसँग अन्तर्क्रिया गर्नुका साथै आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो। तालिममा प्रहरी वरिष्ठ हवलदार 1 जना, प्रहरी हवलदार 5 जना, प्रहरी सहायक हवलदार 9 जना र प्रहरी जवान 15 जना गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। यसैगरी 26 कार्यदिन अवधिको प्रहरी वरिष्ठ हवलदार तथा जवान लक्षित सुरक्षा तालिम सञ्चालन भइरहेको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली सिन्धुलीमा गत माघ 9 गते उक्त तालिम सुरु भएको हो। एक कार्यक्रमको आयोजनामा प्रहरी निरीक्षक धर्मराज मुडभरीले तालिमको समुद्घाटन गर्नुभएको थियो। तालिममा 26 जना पुरुष र 4 जना महिला गरी 30 जना प्रहरी जवानहरूको सहभागिता रहेको छ।
17 थान हराएको तथा चोरी भएको मोबाइल फेला पारी प्रहरीले सम्बन्धित व्यक्तिलाई बुझाएको छ। विभिन्न मितिमा काभ्रे जिल्लाको विभिन्न स्थानबाट मोबाइल हराएको तथा चोरी भएको भनी जिल्ला प्रहरी कार्यालय काभ्रेमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले खोज तलास तथा विभिन्न प्रविधि प्रयोग गरी उक्त मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
थुनामा रहेको कैदीलाई छुटाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बागमती गाउँपालिका 6 बस्ने 33 वर्षीय खड्गबहादुर विश्वकर्मा रहेका छन्। बैंकिङ कसुर मुद्दामा कारागार कार्यालय सुन्धारा काठमाडौँमा कैद भुक्तान गरिरहेका कैदी बन्दीलाई छुटाइदिन्छु भनी कैदी बन्दीको बुबा काभ्रेको मण्डन देवपुर नगरपालिका 7 बस्ने 62 वर्षीय हिराकाजी श्रेष्ठलाई विभिन्न प्रकारको झुटो आश्वासन देखाई विभिन्न मितिमा पटक पटक गरी नेपाली रुपैयाँ 10,19,000 ठगी गरेको भनी गत पुस 29 गते जिल्ला प्रहरी कार्यालय काभ्रेमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा खटिएको प्रहरी टोलीले विकलाई काभ्रेको पाँचखाल नगरपालिका 4 फेदीबाट सोही दिन पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
जिल्ला प्रहरी कार्यालय चितवनले 58 जना र जिल्ला प्रहरी कार्यालय काभ्रेले 50 जना विभिन्न मुद्दामा फरार रहेका प्रतिवादीलाई पक्राउ गरेको छ। गत माघ 1 गतेदेखि यो समाचार तयार पार्दासम्ममा जिल्ला प्रहरी कार्यालय चितवन र काभ्रे तथा मातहत प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले जबरजस्ती करणी, लागु औषध, चोरी, किर्ते, सवारी ज्यान लगायतका विभिन्न मुद्दामा संलग्न 108 जना फरार प्रतिवादीलाई पक्राउ गरेको हो।
बागमती प्रदेश प्रहरी कार्यालय मातहत प्रहरी कार्यालयहरूले फरार प्रतिवादी पक्राउ अभियान सञ्चालन गरी विभिन्न मुद्दाहरूमा संलग्न रही फरार रहेका तथा अदालतबाट फैसला भई दण्ड जरिवाना तिर्न बाँकी भएका व्यक्तिहरूको खोजी गरी पक्राउ गर्ने कार्य गरिरहेका छन्।
43 किलो 25 ग्राम लागु औषध चरेसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको गजुरी गाउँपालिका 8 किरान चोक बस्ने 32 वर्षीय वीरबहादुर तामाङ र मकवानपुरको थाहा नगरपालिका 8 बस्ने 35 वर्षीय लक्ष्मी पुरी गिरी रहेका छन्। गत माघ 8 र 11 गते विशेष सूचनाको आधारमा धादिङको गल्छी गाउँपालिका 6 र थाङ्ग्रे गाउँपालिका 2 स्थितमा लागु औषध ब्युरो कोटेश्वर, इलाका प्रहरी कार्यालय गजुरी र प्रहरी चौकी माधव बेसी धादिङबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध चरेस बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
65 किलो 320 ग्राम लागु औषध गाँजासहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको राप्ती नगरपालिका 9 बस्ने 40 वर्षीय टेकमाया गुरुङ, सोही ठाउँकी अस्तिता प्रजा, पर्साको वीरगञ्ज महानगरपालिका 4 बस्ने 23 वर्षीय दीपक थापा, सोही ठाउँका 40 वर्षीय जाकिर हुसेन, मनहरी गाउँपालिका 8 दारिमबास बस्ने 42 वर्षीय राजकुमार प्रजा, सोही ठाउँका 45 वर्षीय जितबहादुर मगर, धादिङको धुनीबेसी नगरपालिका 3 बस्ने 23 वर्षीय निश्चल पुरी र स्याङ्जाको भिरकोट नगरपालिका 2 बस्ने 35 वर्षीय प्रेम गुरुङ रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय मकवानपुर, इलाका प्रहरी कार्यालय मनहरी मकवानपुर, वडा प्रहरी कार्यालय सानो पोखरा मकवानपुर र प्रहरी चौकी जोगीमारा धादिङबाट खटिएको प्रहरी टोलीले उक्त गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरले 1 किलो लागु औषध अफिमसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा घर भएका 50 वर्षीय शेख भिखारी रहेका छन्। गत पुस 9 गते मकवानपुरको मनहरी गाउँपालिका 8 स्थितमा चेकिङमा खटिएको प्रहरी टोलीले कान्द्राबाट मनहरीतर्फ आउँदै गरेको यात्रुवाहक बसमा सवार भिखारीलाई चेकजाँच गर्दा उनको साथबाट उक्त अफिम बरामद भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
औषधिजन्य लागु औषधसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको छिपरमाई गाउँपालिका 1 बस्ने 28 वर्षीय महेश कुमार यादव, सोही ठाउँका 19 वर्षीय पप्पू प्रसाद यादव, मकवानपुरको हेटौडा उपमहानगरपालिका 1 जरुवा टोल बस्ने 19 वर्षीय राजु शर्मा, 20 वर्षीय आशिष थिङ र 31 वर्षीय सुरेश स्याङतान रहेका छन्। विभिन्न मितिमा विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र इलाका प्रहरी कार्यालय खैरनी चितवनबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट नाइटोभेट 425 एम्पुल, फेनार्गन 112 एम्पुल, डाइजेपाम 106 एम्पुल, नुर्फिन 112 एम्पुल र ट्रमाटोल 6 क्याप्सुल समेत बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। 5वटा चोरीको मोटरसाइकलसहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको तीनपाटन गाउँपालिका 6 बस्ने 43 वर्षीय मानबहादुर खपाङ्गी, सोही ठाउँका 28 वर्षीय घनश्याम भुजेल, 20 वर्षीय सन्तोष बाराकोटी, 23 वर्षीय समीर काफ्ले, सिन्धुलीको फिकल गाउँपालिका 1 बस्ने 19 वर्षीय ईश्वर दर्नाल, 28 वर्षीय प्रदीप नेपाली र 30 वर्षीय जीवन रमौली रहेका छन्। विभिन्न मितिमा मोटरसाइकल हराएको भनी जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा उजुरी प्राप्त भएको थियो। उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय सिन्धुली तथा मातहतका विभिन्न प्रहरी युनिटबाट खटिएको प्रहरी टोलीले उक्त मोटरसाइकलसहित उनीहरूलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अब एकैछिन विभिन्न जनचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू।
ओइ सुन न, कस्तो राम्रो ड्राइभ गर्ने है। गुरु पनि।
भाइ, यिनीहरूको भाडा नलिऊ है।
ए हस् त हस्।
Thank you. यहीँ रोकिदिनु ल।
को हो?
हेलो।
हेलो।
अघिको ड्राइभर। के गर्ने? बोलौँ। हजुर।
कहाँ पुग्यो?
कहाँ पुग्नु, भर्खर त झरे यहीँ छौँ। कति छिटो फोन गर्नु बा?
छुट्ने बेलामा किन त्यसरी हेरे नि, त्यही भएर नि।
ए भाइ, गाडी हाँक्दा त फोनमा कुरा नगर न।
ल ल अहिले राखेँ, पेसेन्जरले कराउन थाले के।
ए भाइ, अब त हुँदा हुँदा गाडी चलाउँदा मेसेज पनि लेख्न थाल्यौ, हद हुन्छ नि, के हो यो?
त्यही त भने, यो त हद भयो।
होइन, मोबाइल नचलाउनु भनेको सुन्नु भएन क्या तपाईँले?
हामी पनि त मान्छे हो नि, हाम्रो पनि मन हो नि।
सावधान, सवारी चलाउँदा कहिल्यै मोबाइल फोनको प्रयोग नगरौँ।
आर्थिक वर्ष 2079-80 को साउनदेखि पुससम्मको अवधिमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले प्रहरीको सेवा प्रवाहमा योजनाबद्ध प्रणालीको विकास गर्नुका साथै प्रशासनिक एवं कर्मचारीको आचरण व्यवहार सुधार, अपराध रोकथाम नियन्त्रण तथा फरार प्रतिवादी पक्राउ र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 सुरक्षाको क्षेत्रमा महत्त्वपूर्ण कार्य सम्पादन गरेको छ। मातहतका 14वटा कार्यालयहरूसँग आर्थिक वर्ष 2079-80 को वार्षिक कार्ययोजना सम्झौता गर्नुका साथै 12वटा लक्ष्य र 100वटा क्रियाकलाप सहित बागमती प्रदेश प्रहरीको वार्षिक कार्ययोजना 2079 तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। प्रहरी कर्मचारीको मनोबल अभिवृद्धिका लागि प्रत्येक महिना 16 जना प्रहरी कर्मचारीहरू पुरस्कृत हुने गरी उत्कृष्ट प्रहरी छनौट कार्यविधि कार्यान्वयन भइरहेको छ। आफ्नो कार्यक्षेत्रमा उत्कृष्ट कार्य गर्ने 466 जना प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गरिएको छ भने आचरण विपरीत कार्य गर्ने 96 जना प्रहरी कर्मचारीहरू विभागीय कारबाहीमा परेका छन्। प्रादेशिक प्रहरी अस्पताल तथा प्रदेश स्तरीय विधि विज्ञान प्रयोगशाला निर्माणको लागि 30 वर्षको लागि हेटौडा उपमहानगरपालिका 17 हटियामा नेपाल सरकारको नाममा रहेको 4 बिघा जग्गा लिजमा लिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। प्रदेशको शान्ति सुरक्षा व्यवस्थापन तथा अपराध अनुसन्धानमा प्रविधिको प्रयोग गर्ने उद्देश्यले सीसीटीभी जडानलाई प्राथमिकता दिई 6 महिनाको यस अवधिमा यस प्रदेशका विभिन्न स्थानमा थप 81वटा सीसीटीभी जडान गरिएको छ भने थप सीसीटीभी जडानको लागि प्रदेश सरकारबाट 1 करोड रुपियाँ विनियोजन भइसकेको छ। बागमती प्रदेश प्रवेश गर्ने विभिन्न राजमार्ग तथा नाकाहरूमा रहेका सीसीटीभी बागमती प्रदेश प्रहरी कार्यालयको कन्ट्रोल रुमबाट मनिटर गरिँदै आइरहेको छ। अवैध लागुऔषध खेती नष्ट गर्ने अभियान सञ्चालन गरी 167 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको गाँजा र 71 बिघा भन्दा बढी क्षेत्रफलमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरिएको छ। प्राकृतिक सम्पदाको अवैध दोहन नियन्त्रण गर्ने उद्देश्यले जिल्ला समन्वय समिति, सम्बन्धित स्थानीय तह तथा जिल्ला सुरक्षा समितिको समन्वयमा अवैध रूपमा सञ्चालित 199वटा क्रसर उद्योग बन्द गरिएको छ भने अवैध उत्खननमा संलग्न 253वटा सवारी साधन कारबाहीमा परेका छन्। आर्थिक वर्ष 2079-80 को पहिलो 6 महिनामा बागमती प्रदेश प्रहरी कार्यालय मातहतका 23वटा प्रहरी युनिटहरूमा 2153वटा मुद्दा दर्ता भएको देखिन्छ। दर्ता भएका मुद्दाहरूमा ज्यान सम्बन्धी 472वटा, आत्महत्या सम्बन्धी 430वटा र चोरी सम्बन्धी 136वटा मुद्दा रहेका छन्। यसैगरी सङ्गठित तथा आर्थिक अपराध सम्बन्धी 365वटा, महिला बालबालिका सम्बन्धी 234वटा, सवारी सम्बन्धी 181वटा र सामाजिक अपराध सम्बन्धी 33वटा मुद्दा दर्ता भएका छन्। विभिन्न अपराधमा संलग्न 1405 जना व्यक्तिलाई प्रहरीले पक्राउ समेत गरेको छ। फैसला कार्यान्वयनतर्फ पनि 387 जना मानिस पक्राउ परेका छन्।
यस अवधिमा प्रहरीले 18 नाल अवैध हात हतियार बरामद गरी 11 जना मानिसलाई पक्राउ गरेको छ। लागुऔषध ओसार पसार विरुद्ध विशेष अभियान सञ्चालन गरी विभिन्न लागुऔषध ओसार पसारमा संलग्न 257 जना मानिसलाई पक्राउ गरिएको छ। पक्राउ परेका उनीहरूको साथबाट लागुऔषध गाँजा 2887 केजी, चरेस 95 केजी, अफिम 2 केजी र खैरो हेरोइन 187 ग्राम बरामद भएको छ। यसैगरी विभिन्न प्रतिबन्धित औषधिजन्य लागु औषध 22,913 पिस तथा 1,05,500 मिलिलिटर तरलजन्य लागु औषध र 26,867 लिटर घरेलु मदिरा नष्ट गरिएको छ। हराएका मानिसहरूको खोजी गर्ने उद्देश्यले गो होम अभियान सञ्चालन गरी 330 जना मानिस फेला पारी प्रहरीले सम्बन्धित आफन्तलाई बुझाएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत लैङ्गिक तथा घरेलु हिंसा, मानव बेचबिखन, यौन दुर्व्यवहार, आत्महत्या लगायत हुन सक्ने आपराधिक घटना न्यूनीकरणका लागि प्रहरीले 2006 वटा भन्दा बढी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले नियम विपरीत चलेका 1,28,754वटा सवारी साधन ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। सवारी साधनको यान्त्रिक कारणले हुन सक्ने सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी साधनको यान्त्रिक परीक्षण अभियान सञ्चालन गरी 5594वटा सवारी साधनको यान्त्रिक परीक्षण र 1544 जना चालकहरूको स्वास्थ्य परीक्षण गरिएको छ। सवारी साधनको तीव्र गति नियन्त्रणका लागि विभिन्न 220 स्थानमा राडरगन सहित चेकजाँच गर्ने व्यवस्था मिलाउनुका साथै सिन्धुली, काभ्रे, चितवन, मकवानपुर र धादिङ जिल्लाका राजमार्गमा चल्ने सवारी साधनमा टाइम कार्डको समेत व्यवस्था गरिएको छ। यसरी नेपालको वर्तमान संविधान र अन्य प्रचलित ऐन कानुनबाट निर्दिष्ट रही अपराध रोकथाम, नियन्त्रण, अनुसन्धान तथा नागरिक सेवामा नेपाल प्रहरी अहोरात्र खटिँदै आइरहेको छ।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सन्दर्भमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएको गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी,